दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
जीबी राईलाई किन नसमातेको भन्ने प्रश्नमा सहकारी मन्त्रीको जवाब, फरार धेरै छन्, कस कसलाई ल्याउनु पर्छ त्यो सरकारले गर्छ भन्दै दिइने प्रतिक्रिया। राप्रपा महाधिवेशनमा राजेन्द्र लिङ्गदेल विरुद्ध उठ्ने ज्ञानेन्द्र शाहीको तयारी। प्रत्यक्ष कार्यकारी शासन नेपालको लागि उपयुक्त छैन, विद्या भण्डारीको भनाई। एकातिर विद्यार्थी संगठन खारेज गर्ने, अर्कोतिर बालबालिकालाई पार्टीको सदस्यता दिने, यो कस्तो खालको नीति हो रासपाको भन्दै नेकपाले जनायो आपत्ति। विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरणको आरोपबारे सामाजिक सञ्जालमा दाबी, आधिकारिक पुष्टि भने अझै पनि आवश्यकता। रासपा 18 वर्ष मुनिका 35,000 सदस्य कानुन र अन्तर्राष्ट्रिय अभिसन्धि उल्लङ्घन गरेको लगाइयो गम्भीर आरोप। भेष बदलेर सीमा क्षेत्रमा पुगे गृहमन्त्री सुदन गुरुङ, स्थानीयसँग तस्करीबारे प्रत्यक्ष जानकारी लिँदै दिए यस्तो प्रतिक्रिया। आगोसँग नखेल्नुहोस् भन्दै रासपालाई नेकपाका नेता वर्षमान पुनको चेतावनी। सुस्तामा भारतीय सुरक्षाकर्मीले पारेको आतंकबारे सरकारलाई ध्यान आकर्षण, सीमा समस्या समाधान गर्न गरे सरकारलाई आग्रह। कम्युनिस्ट एकतामा ढिलाइ गरे भयानक दुर्घटना हुने पुष्पकमल दाहाल प्रचण्डको निष्कर्ष। हर्क साम्पाङको प्रश्न, प्रचण्ड ओली मिल्दा सामान्य, म र बालेन मिल्दा किन असामान्य भन्दै गरे गम्भीर प्रश्न। बान्दे गौतमको आह्वान, मदन र आश्रितलाई न्याय र कम्युनिस्ट एकताको नयाँ संकल्पका रूपमा स्थापित गरौं भन्दै दिए प्रतिक्रिया। मार्क्सको भनाई उद्धृत गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गरे ओली प्रचण्डको आलोचना। भदौ 24 गतेको घटनाको प्रतिवेदन माग गर्दै पूर्व मन्त्री गुरुङले आयोगलाई दिए यस्तो निवेदन। नागरिकले जबसम्म विश्वास गर्छन् त्यो विश्वासलाई पुँजी मानेर अगाडि बढ्ने रासपा नेताको दाबी। उपसभापतिको जिम्मेवारीले अझै पनि उत्तरदायी महसुस गरेको सोभिता गौतमको भनाई। चितवनको स्पष्टीकरणले पुगेन, बालेनसँग सदनमै खण्डन घोष्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली के हर्क साम्पाङ र रासपासँग सहकार्यको तयारीमा अगाडि बढेका हुन् त के हो त सत्यता? यस विषयमा महत्त्वपूर्ण जानकारी। ई पासपोर्ट ठेक्का प्रकरणमा अख्तियार आयुक्तलाई 9 घण्टा नियन्त्रणमा राखिएको भनिएको घटनाप्रति रमेश खरेलको आपत्ति। मुलुकभर मनसुन फैलिँदै केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। कृषि उत्पादन बढाएर आत्मनिर्भर बन्नुपर्ने बागमतीका मुख्यमन्त्रीको भनाई। कम्युनिस्ट एकताको प्रयासबारे गोकुल बास्कोटाको टिप्पणी, असफलता छोप्न र शक्तिमा टिक्न देखाइएको भुत्ती हतियार हो भन्दै लगाए गम्भीर आरोप। कृषि क्षेत्रको विकास र किसान मैत्री नीतिको सरकारको विशेष ध्यान जानुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। रासपा सरकारप्रति दबावमा देखिए वामपन्थी नेताहरू सहकार्यको एकै स्वर गर्दै दिए प्रतिक्रिया। ओली र प्रचण्ड सहकार्य चर्चाबारे के भन्छन् त नेकपा एमालेका महासचिव शङ्कर पोखरेल? सुकुम्बासीहरूलाई बल जफती निकाल्ने कार्य तत्काल बन्द गर्नुपर्ने नेकपाका नेता नारायण काजी श्रेष्ठको भनाई। खाद्य सुरक्षा र किसानको हितका लागि जलवायु मैत्री प्रविधिमा जोड दिनुपर्ने गगन थापाको भनाई। सुदन गुरुङ दुखीको मलम सिंहदरबारको सारथी हुन् भन्दै रासपाका यी नेताले गरे यस्तो कटाक्ष। धान खेतीलाई आधुनिक बनाइनुपर्छ लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। अभिमुखीकरणमै सांसदहरूलाई अनुपस्थित भएपछि असन्तुष्ट देखिए सभामुख डीपी अर्याल, जनताले मूल्याङ्कन गर्दैछन् भन्दै दिए प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको पछिल्लो एउटा स्ट्याटस राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ, जसमा उनले लेखेका छन् बालेन शाहसँग मिल्न खोजेको वा राजनीतिक सहकार्यको सन्देश र सङ्केत समेत गरेका छन्। उनको अभिव्यक्तिले सहकार्य गर्न खोजेको राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्भावित सहकार्यको चर्चा चलिरहँदा साम्पाङले सामाजिक सञ्जालमा आफू र बालेन शाह बीचको एकताको सम्भावनाबारे जनताको राय माग गरेका छन्। प्रचण्ड र केपी ओली मिल्दा अचम्म नमान्ने जनताले हर्क साम्पाङ र बालेन मिल्ने भन्ने खबर आयो भने कतिको अचम्म मान्लान् उनले अगाडि थपेका छन्। यद्यपि लामो समयदेखि बालेन शाहको चर्को आलोचना गर्दै आएका साम्पाङको यो भनाइलाई बालेनको सहकार्य भन्दा पनि वैकल्पिक शक्तिको केन्द्र बनेको रासपासँग जोडिने रणनीतिको रूपमा अर्थ्याउन सकिने समेत जानकारी दिएको छ। पछिल्लो समय रासपा र श्रम संस्कृति पार्टी मिल्नुको विकल्प छैन भन्ने जस्ता उनले टिप्पणी समेत गरेका छन्। यदि प्रचण्ड र केपी शर्मा ओली मिल्छन् भने यो देशमा नयाँ युगको सुरुवात गरेको नयाँ दुई शक्तिहरूबीच पनि सहकार्यको आवश्यकता रहेको जिकिर गरेका छन्। पछिल्लो समय लगातार आवाज उठाउँदै आइरहेका केही शक्तिहरूले भने यसको विरुद्धमा आवाज उठाउन थालेका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी अब खास गरी कार्यगत एकता गर्ने पक्षमा देखिएका छन् भने उनीहरूले छिट्टै नै पार्टी एकताको विषयमा पनि छलफल गरिरहेका छन्। यस्तै 17 जेठमा आकस्मिक रूपमा प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूसँग प्रश्न मागेर प्रधानमन्त्री बालेन शाहले जवाब दिएका थिए। जवाब दिने क्रममा उनले नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएका थिए। त्यस यता विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै संसदमा विरोध जारी राखेका छन्। राजसभाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहले राजसभाको महाधिवेशनमा पुगेर आफ्नो देश प्रेम र राष्ट्रियताको विषयमा शङ्का नगर्न अनुरोध गरेका छन्। 7 असारमा चितवनमा भएको महाधिवेशनको उद्घाटन सत्रमा कालापानी लिपुलेखको विषयमा नेपालसँग प्रमाण रहेको बताएका थिए। सीमाका विषयमा चिन्ता लिनु पर्दैन, जुनसुकै देशसँग सीमाको कुरा गर्दाखेरि उहाँहरूले आपत्ति जनाउनुहुन्छ, आपत्ति जनाउनु भयो भने अचम्म लाग्यो त ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ उनले भनेका छन्। त्यो प्रमाण लिनलाई पहिला ब्रिटिसले राज गरेको थियो, त्यो प्रमाण ल्याउनुपर्छ भने पनि ल्याउँछौँ भनेका हौँ। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राखेर अगाडि बढ्न खोजेका होइनौँ, हामी हाम्रो छिमेकीसँग आफै कुरा गरेर मिलाउन सक्छौँ, हामीसँग प्रमाण छ, हामी लिएर आउँछौँ। तर विपक्षीहरूले प्रधानमन्त्रीको जवाब संसदमा खोजेका छन्। उनीहरूको संसदमा एउटा दैनिकी बनेको छ। सभामुख डीपी अर्यालले वरिष्ठ नेताको हिसाबले पनि बैठकको कारबाही अगाडि बढाउने बित्तिकै आसनबाट जुरुक्क उठ्ने अनि प्रधानमन्त्रीको अभिव्यक्ति आसनको रेकर्डबाट हटाउन माग गरेका छन्। आइतबार नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउचाले प्रधानमन्त्री बालेनले राष्ट्रहित, कूटनीतिक मर्यादा र संसद सहित आफ्नो पदीय सम्मानभन्दा विपक्षको विषयलाई लिएर दिएको जवाफलाई समेत उनले तर्क गरेका छन्। प्रधानमन्त्री बालेनको अभिव्यक्ति सच्याउने भनेको राष्ट्रहित, कूटनीतिक मर्यादा र स्वयं प्रधानमन्त्री पदको गरिमा जोगाउने विषय भएको बताएका छन्। प्रधानमन्त्री स्वयं आएर अभिव्यक्ति सच्याउनु सबैभन्दा उपयुक्त विकल्प हुने उनको भनाइ समेत रहेको छ। प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनु र आफ्नो त्रुटिपूर्ण अभिव्यक्ति सच्याउनुको साटो महाधिवेशनको हलमा गएर जवाफ दिने शैली देखिएको उनले बताएका छन्। प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनुको साटो महाधिवेशनको हलबाट यसको विकल्पका रूपमा रोज्नु उपयुक्त नहुने काउचाको भनाइ समेत रहेको छ। यस्तै आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि प्रधानमन्त्री बालेन शाहको विवादित अभिव्यक्ति अझै खण्डन भएको भन्दै आपत्ति जनाएका छन्। मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीले चितवनमा गएर प्रधानमन्त्रीले बोल्दैमा खण्डन नभएको बताएका छन्। अस्ति चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भो भन्ने विद्वानहरू फेरि निस्किएका छन्। कहाँ खण्डन भो? लिपुलेख कालापानी नेपालको हो भन्ने कुरा एउटा हो, यो बेग्लै कुरा हुन्छ। तर त्यस सम्बन्धमा संसदको विवाद भएको विषयलाई लिएर उनले संसदमै जवाब दिनुपर्ने माग गरेका छन्। विवाद भएको नेपालको थुप्रै ठाउँमा भारतको सीमा मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो। जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन। ओलीले प्रधानमन्त्रीको अभिव्यक्तिलाई अर्को मन्त्रीले लटपट गरेर जवाब दिएर खण्डन नहुने समेत अगाडि बताएका छन्। यस्तै भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गरी बचतकर्ताको रकम फिर्ता गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सहकारी पहिलो संशोधन विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो।
मन्त्री रावलले बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रियालाई प्राथमिकतामा राख्दै ऋणीहरूबाट ऋण असुली गर्ने कार्यलाई थप कडा बनाइएको जानकारी दिएका छन्। बचत फिर्तामा देखिएका नीतिगत तथा कानुनी अडचनहरूलाई सरकारले सम्बोधन गरिरहेको उल्लेख गर्दै उनले ऋण असुली प्रक्रियालाई प्रभावकारी बनाउन सरकार लागि परेको बताएका छन्। उनले कुनै पनि व्यक्ति विशेषलाई मात्र नभई सहकारी ठगीमा संलग्न भई फरार रहेका सबै पात्रहरूलाई खोजी गरी कारवाहीको दायरामा ल्याउने स्पष्ट पारेकी छन्। मन्त्री रावलले भनेकी छिन्, यहाँ एकजना फरार प्रतिवादीको नाम पनि उल्लेख गर्दै उहाँलाई किन नल्याइएको भन्ने विषय उठाइएको छ। त्यस विषयमा जवाबदेहिताको सन्दर्भमा यो मेरो प्रत्यक्ष जिम्मेवारीको विषय हो वा होइन भन्ने भन्दा पनि सहकारीसँग सम्बन्धित विषय भएकाले म यहाँ स्पष्ट पार्न चाहन्छु कि यस सरकारले सहकारी सम्बन्धी समस्या समाधान गर्न, बचतकर्ताको बचत फिर्ता गराउन जसलाई ल्याउनुपर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधार गर्नुपर्छ, ती सबै कुरा गर्न तयार छ। तपाईँले एउटा पात्रको नाम उल्लेख गर्नुभयो भन्दैमा त्यो पात्र मात्र होइन, त्यस प्रकरणमा संलग्न धेरै व्यक्तिहरू छन् जो हाल फरार रहेको अवस्थामा छन्।